दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 नेर्पाको तालखर्कमा फलफूल प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ। नगरपालिका क्षेत्रभित्रका किसानले उत्पादन गरेको किवी, स्याउ, नास्पाती, आल्चा लगायत फलफूललाई प्रशोधन गरी पेय पदार्थ उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माण गरिएको हो। सङ्घीय सरकारको समपूरक अनुदान बापत 1 करोड रुपियाँको लागतमा उक्त फलफूल प्रशोधन केन्द्रका लागि आवश्यक पक्की भवन निर्माण र उपकरण खरिदको काम सम्पन्न भएको नगर उपप्रमुख बिसन राईको भनाइ छ।
त्यो सँगसँगै हाम्रो त्यहाँ विद्युतीकरण सकिएको छैन, विद्युतीकरणको कामहरू भर्खर सुरु भएको छ र यो सके पछाडि फेरि अर्को काम अलिकति बाँकी रह्यो। त्यहाँ एउटा चाहिँ चिसान केन्द्र, कोल्ड स्टोर, त्यसको लागि अलिकति हामीले काम गर्न बाँकी छ र त्यो सँगसँगै बोटलिङको लागि बोतल बनाउने मेसिन, बोतलै ल्याउँदा गाह्रो हुने रहेछ, बोतल बनाउने मेसिनको लागि पनि हामी प्रोसेसमा छौँ।
फलफूल प्रशोधन केन्द्र सञ्चालनपछि प्रति घण्टा 200 लिटर जुस उत्पादन हुने राईले बताएका छन्। गाउँमा उत्पादन भएका फलफूलबाट जुस उत्पादन गरेर आयातित पेय पदार्थमा हुने पुँजी पलायन रोक्नुका साथै युवाहरूले रोजगारी पाउने समेत राईले सुनाएका छन्। उक्त प्रशोधन केन्द्र सुवेदी कन्स्ट्रक्सन प्राली हलेसीले निर्माण गरेको हो। 84,12,597 रुपियाँको लागतमा सम्पन्न गर्ने गरी 2080 माघ 12 गते सम्झौता गरेर निर्माण सुरु गरेको थियो। यसबाहेक निर्माणाधीन भवनमा अन्य कोठाको पनि आवश्यक परेकाले त्यसका लागि कोशी प्रदेश सरकारको चालु आर्थिक वर्ष 20 लाख रुपियाँ विनियोजन गरिएको राईले सुनाएका छन्।
अहिले चाहिँ हामीले 1 करोडबाट सुरु गऱ्यौँ। यो चाहिँ म्याचिङ फन्ड थियो, केन्द्रीय सरकारको 50 लाख र हाम्रो यहाँको नगरको 50 लाख र यो वर्ष फेरि 20 लाख छ।
विद्युतीकरणको काम सकिने साथ प्रशोधन केन्द्र सञ्चालनका लागि प्रक्रिया सुरु गरिने राईको भनाइ छ।
अब यो सकेसम्म हामी चाहिँ यही हिउँदबाट सञ्चालन गर्ने कोसिस गरिराखेका छौँ। अब यो निर्माण सकिए पछाडि फेरि यसलाई टेन्डरको प्रक्रिया हुन्छ। हामी टेन्डर मार्फत जो जोसँग चाहिँ जुस उत्पादन सम्बन्धी लाइसेन्स छ उहाँहरूलाई चाहिँ आह्वान गर्छौँ र उहाँहरू बिचबाट सबभन्दा उत्कृष्टलाई बराबरमा हामी छान्छौँ र उहाँहरूलाई दिन्छौँ। सम्भवतः माघ फागुनसम्म हामी जुस निकाल्न सुरु गर्छौँ।